मिति 2082 साल साउन 15 गते अर्थात् बिहिबार राति। स्थान काठमाडौँ महाराजगञ्ज स्थित होटल साम्बाला। गुन्डा नाइके भनेर चिनिने चक्रे मिलन आफ्नो जन्मदिन मनाउन साम्बालामा पुगेका थिए। उनको जन्मदिन मनाउन ठूलो भिड नै लागेको थियो। एक गोप्य सूचनाका आधारमा सादा पोसाकको प्रहरी टोलीले सो बर्थडे पार्टीमा छापा मार्यो, जहाँबाट चक्रे मिलनसहित ठूलो सङ्ख्यामा गुन्डा नाइकेहरू पक्राउ परेका छन्। अर्थात् दिनभरि मन्दिरमा सहयोग माग्नेहरूलाई पैसा बाँड्दै र्यापरहरूसँग रमाइलो गरेका मिलन रातमा भने प्रहरीको फन्दामा परे। उनको जन्मदिनको पार्टीमा 20 वटासम्म केक काटिएको थियो। दिउँसो गाडीहरूको लाभलस्करसहित भव्य स्कटिङ गरेर महाराजगञ्जसम्म पुर्याइएका मिलन र उनका समर्थकहरूलाई प्रहरीले रातभरको हल्लाखल्लापछि नियन्त्रणमा लिइएको हो। गुन्डागर्दीमा संलग्नहरूको ठूलो भिड जम्मा भएको खबर पाएपछि प्रहरीले काठमाडौँ प्रहरी परिसर र उपत्यका अनुसन्धान कार्यालयको संयुक्त टोली परिचालन गरेको थियो। उनीहरू अर्का गुन्डा नायक दीपक मनाङ्गेको प्रभाव क्षेत्र ठानिने ठमेल क्षेत्रमा जाने तयारीमा रहेको प्रहरीले सूचना पुगेको थियो। ठमेल एलओडीमा चक्रे मिलनको टोली आउने तयारी र त्यहाँ मनाङ्गेका समर्थक भेला भएपछि मुठभेडको सम्भावना समेत बढेको थियो। ठमेल र महाराजगञ्जमा चलाइएको यो बिग अपरेसनबाट मिलनसहित उनका 47 सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक दिन अघि मात्र प्रहरीले अवैध असुली र गुन्डागर्दीका कारण कुख्यात बनेका सानो भाइ भनिने युवराज गुरुङलाई समेत पक्राउ गरेको थियो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार दोहोरी साँझमा झगडा भएको खबर पाएपछि पुगेको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। गुरुङका केही साथीहरू पनि पक्राउ परेका छन्। यसले काठमाडौँमा फेरि गुन्डाहरू सलबलाउन थालेको प्रश्न हुँदा प्रहरी समेत निर्मम बन्दै आएको छ। को हुन् चक्रे मिलन? काठमाडौँको भूमिगत संसारमा चक्रे मिलन एउटा यस्तो नाम हो जसले 2050 को दशकदेखि नै आफ्नो धाक जमाउँदै आएका छन्। उनको उदय काठमाडौँमा समूह बनाएर गुन्डागर्दी गर्ने समयबाट भएको थियो। सुरुमा ठमेलबाट आफ्नो दबदबा सुरु गरेका मिलन पछि दीपक मनाङ्गेले ठमेलमाथि कब्जा जमाएपछि आफ्नो कार्यक्षेत्र परिवर्तन गरी महाराजगञ्जको चक्रपथ क्षेत्रमा पुगे, जहाँ उनले आफ्नो नयाँ साम्राज्य खडा गरे। महाराजगञ्ज चक्रपथलाई आफ्नो अड्डा बनाएका मिलनको डनगिरी त्यहीँबाट चल्थ्यो। डान्स बार र रेस्टुरेन्ट चलाउनेदेखि लिएर हप्ता असुलीसम्मको धन्दा उनले चलाएका थिए। उनलाई पैसा नबुझाई कसैले पनि त्यहाँ व्यवसाय गर्न सक्ने अवस्था थिएन। 2061 सालमा दीपक मनाङ्गे समूहले चक्रे मिलनलाई तरबार हानेको थियो। यो बेला ठमेलमा मनाङ्गे, महाराजगञ्जमा चक्रे मिलन र चाबहिलमा राजु गोर्खालीको पकड थियो। पटक पटक पक्राउ पर्ने र छुट्ने गरेका मिलनले आफ्नो यो पुरानो धन्दालाई निरन्तरता दिएका छन्। जबकि घैँटे भनिने कुमार श्रेष्ठ र चरी भनिने दिनेश अधिकारी प्रहरी इन्काउन्टरमा मारिएपछि गुन्डागर्दी हटेको भनिएको थियो। त्यसपछि स्वयं चक्रे मिलन पनि गुमनाम बसेका थिए। तर अहिले उनका केही गतिविधि अस्वाभाविक देखिएको प्रहरीको भनाइ छ। 2074 सालपछि प्रहरीको नियन्त्रणमा नरहेका उनलाई 2074 वैशाखमा तत्कालीन महानगरीय प्रहरी अपराध महाशाखाले काठमाडौँको चक्रपथ स्थित उनकै घरबाट पक्राउ गरेको थियो। स्थानीय चुनावको सुरक्षामा प्रभाव पार्न सक्ने भन्दै महाशाखाले उनलाई त्यति बेला पक्राउ गरेको थियो। पछि उनलाई प्रहरीले सामान्य कागज गरेर छोडिदियो भने त्यसपछि उनी बिहिबार पक्राउ परेका हुन्। को हुन् सानो भाइ? अवैध असुली र गुन्डागर्दीका कारण कुख्यात नाम हो युवराज गुरुङ उर्फ सानो भाइ। उनी इन्काउन्टरमा मारिएका गुन्डा नायके कुमार घैँटे समूहका व्यक्ति हुन्। उनी घैँटेको मुख्य सहयोगी भएर काम गर्थे। गुरु घैँटेको इन्काउन्टर भएपछि असुरक्षित मान्दै सानो भाइ बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्थे। बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्दै गरेका बेला 2072 सालमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। त्यति बेला उनको साथबाट पेस्तोल र गोली समेत बरामद भएको थियो। तर कुनै समय प्रहरीको डरले बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्ने उनै सानो भाइ अहिले खुल्लम खुल्ला गुन्डागर्दी गर्दै हिँड्न थालेका छन्, जो यसअघि 2080 असारमा ठमेलके ओम्निया क्लबमा लफडा गरेपछि पक्राउ परेका थिए। उनले क्लबका सञ्चालकलाई हेलमेटले हानेपछि प्रहरीले उनलाई ठमेल बजार घुमाएको थियो। तर जिल्ला प्रशासन कार्यालयले 10,000 धरोटीमा रिहा गरेपछि उनी फेरि बाहिर आए। उनी 2077मा पनि एक व्यक्तिलाई पेस्तोल ताकेको र कुटपिट गरेको आरोपमा पक्राउ परे र उसै गरी छुटेका थिए। के हो गुन्डा नाइकेको आम्दानीको स्रोत? राजधानी र अन्य जिल्लाहरूमा गुन्डाहरूको मुख्य कमाइको स्रोत ठेक्कापट्टाको कमिसन हो। यसका साथै अवैध रूपमा सञ्चालित बालुवा खानी, क्रसर उद्योग, ढुङ्गा खानी र निर्माणाधीन हाइड्रो पावर प्रोजेक्टहरूबाट पनि उनीहरूले हप्ता असुली गर्छन्, जसको प्रकृति अहिले फेरिएर सेयर लिनेसम्म पुगेको छ। प्रहरी अनुसन्धान अधिकारीहरूका अनुसार केही गुन्डा नायकहरू त क वर्गका ठेकेदार भइसकेका छन्। अन्य गुन्डाहरू र उनीहरूका सदस्यहरू ठेकेदारहरूलाई ठेक्काको कमिसनका लागि धम्क्याउने, मिटर ब्याजमा पैसा लगाउने, चेक कटाउने र कागजपत्र बनाउने जस्ता काममा व्यस्त रहन्छन्। धेरै गुन्डा नायकीहरू गजल, डिस्को, डान्स र पब जस्ता रात्रिकालीन व्यवसायमा प्रत्यक्ष संलग्न छन्। प्रहरी अनुसन्धानबाट खुलेको छ कि राजधानीका ठमेल, सुन्धारा र बसपार्क क्षेत्रका अधिकांश रात्रि व्यवसायमा आपराधिक समूहका नायकी र उनीहरूका मानिसहरूको दबदबा छ। यसले देखाउँछ कि दिनमा ठेक्कापट्टाको धन्दा गर्ने गुन्डाहरू रातमा भने रात्रिकालीन व्यवसायमा रमाउँछन्।
त्यसबाहेक राजनीतिक रूपमा समेत उनीहरू सक्रिय बन्दै आएका छन्। प्रहरीको टार्गेटमा भएका गुण्डा नाइके अहिले फेरि गुण्डागर्दीको सानो स्वरूप देखिएको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गुण्डागर्दीमा संलग्नहरूको सूची समेत तयार पारेको छ। यो सूचीमा चक्रे मिलनदेखि राधे भनिने राधाकृष्ण भण्डारीसम्म छन्। रोचक कुरा, चक्रे मिलन एमालेसँग आबद्ध छन् भने राधे तरुण दलसँग। प्रहरीको भनाइअनुसार राधेले टिकटकमा समाजलाई आतंकित पार्ने खालका भिडियोहरू पोस्ट गर्ने गरेका छन्। न्यु रोडमा बब शर्मा, ठमेलमा सानु कान्छा गुरुङ र साजन गुरुङ, बालाजुमा दिपेश धिताल र बस पार्क एरियामा गुण्डागर्दी गर्ने सुरेश डङ्गोल र सानो भाइ भनिने युवराज गुरुङलाई पनि सूचीमा राखिएको छ। जसमध्ये सानो भाइ त पक्राउनै परिसकेका हुन्। प्रहरीका अनुसार गुण्डागर्दीमा संलग्न नायकहरूमध्ये जसको बाहुल्य छ उनी संलग्न पार्टी सरकारमा रहेकाले उनीहरूमाथि कारवाही गर्न ठूलो चुनौती देखिएको छ। यसले गर्दा डनहरू राजनीतिक संरक्षणको आडमा थप बलियो हुँदै गएको देखिन्छ। सामाजिक सञ्जालबाट रबाब देखाउँदै गुण्डा नाइके। गुण्डागर्दीमा संलग्नहरूले अहिले सामाजिक सञ्जाल टिकटक र फेसबुक जस्ता माध्यमलाई आफ्नो रबाब देखाउने थलो बनाएका छन्, जसमा बढी प्रदर्शनदेखि जन्मदिन बनाउँदा तरबारले केक काटेका भिडियो समेत उनीहरूले पोस्ट गर्ने गरेका छन्। त्यस्तै हुलमुलसहित हिँड्ने र आफ्ना केटाहरू देखाउने काम पनि उनीहरूले यही माध्यमबाट गरिरहेका छन्। यही कारण 2081 माघ 23मा उपत्यका अपराध अनुसन्धान कार्यालयले सामाजिक सञ्जाल टिकटकमा तरबारले केक काटेको, खुकुरी मसल प्रदर्शन गरेको भन्दै 7 जनालाई पक्राउने गरेको थियो। यो समूहले टिकटकमा ग्याङ स्टार प्रदर्शन गरेको, तरबार प्रदर्शन गर्ने गरेको, हतियार र बढी प्रदर्शन गर्दै समाजमा अशान्ति मचाएको थियो। उनीहरूले 10-15 जनाको समूह बनाई खुकुरी तरबारले केक काट्ने मसल प्रदर्शन गर्ने र त्यसको भिडियो बनाई टिकटकमा पोस्ट गर्ने गरेका थिए। पक्राउ परेकाहरू विरुद्ध प्रहरीले सार्वजनिक शान्तिमा खलल पुर्याएको आरोपमा अनुसन्धान गरेको थियो। यता चक्रे मिलन पनि पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आएका छन्।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी।
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।